फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी सबैभन्दा धेरै पढेका कलाकारहरूको बारेमा चर्चा गर्दैछौँ। हामीमध्ये धेरैको सोचाइ हुने गर्छ कि कलाकारहरू धेरै पढेका हुँदैनन्, किनभने नेपाली चलचित्र क्षेत्रमा केही केही कलाकारहरू कक्षा 8 नै पास नगरेका पनि रहेका छन्। तर यसै नेपाली चलचित्र र नेपाली लोकदोहोरी क्षेत्रका केही कलाकारहरूको पढाइ भने उच्च नै छ। धेरै पढेका कलाकारहरूमध्ये हामीले केही कलाकारको नामावली र उनीहरूको पढाइको बारेमा चर्चा गरेका छौँ। सबैभन्दा पहिला चर्चा गरौँ पशुपति शर्माको बारेमा। नेपाली लोकदोहोरी क्षेत्रका एक बहुचर्चित गायक हुन् पशुपति शर्मा। बजारमा आउने प्राय उनका सबै गीतहरूले सफलताको शिखर चुमेका छन्। प्राय जसो देश र जनताको पक्षमा गीत गाउने पशुपतिको पढाइको कुरा गर्ने हो भने उनले समाजशास्त्रमा मास्टर गरेका छन्। त्यसका साथसाथै उनले गीत सङ्गीतमा लागेपछि पनि नेपालीमा मास्टर गर्ने तयारी गरेका थिए, किनभने उनलाई नेपालीमा पनि धेरै ज्ञान बढाउनु थियो। तर उनको बाबाको सपना छोरा डाक्टर बनोस् भन्ने थियो। उनी मलाई अमेरिका पनि यही भन्ने गीतबाट चर्चामा आएका थिए। त्यस्तै केही अगाडि मात्र आएको उनको लुट्न सके लुट गीत मार्फत उनी विवादमा पनि आएका थिए। अब कुरा गरौँ राजा राजेन्द्र पोखरेलको बारेमा। राजा राजेन्द्र पोखरेल पनि नेपालका धेरै पढेका कलाकार नै हुन्। उनले अङ्ग्रेजी विषयमा मास्टर डिग्री गरेका छन्। उनी नेपाल टेलिभिजनको पर्दामा खासै नदेखिए पनि स्टेजको कमेडी किङ हुन्। रेडियो मार्फत सबैलाई हँसाउने उनी हाल विभिन्न स्टेज कार्यक्रममा निकै व्यस्त छन्। प्रमोद खरेल। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक प्रमोद खरेल पनि धेरै पढेका कलाकारमध्ये एक हुन्। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बोलको गीतबाट चर्चामा आएका प्रमोदले दर्जनौं सफल गीतहरू बजारमा ल्याइसकेका छन्। उनको पढाइको बारे भन्नुपर्दा उनले विज्ञान विषयमा मास्टर गरेका छन्। उनी गीत सङ्गीतमा लाग्नुभन्दा पहिले विज्ञान विषयका प्राध्यापक पनि थिए। हाल उनी विभिन्न कार्यक्रम तथा गीत सङ्गीतमै व्यस्त छन्। यसका साथै उनी अन्तर्राष्ट्रिय reality show The Voice of नेपालका कोच समेत भएका थिए। शिरीष देवकोटा। लोकगीतका चर्चित गायक शिरीष देवकोटा पनि नेपालका धेरै पढेका कलाकारमध्ये एक हुन्। उनले बजारमा व्यवस्थापन विषयमा मास्टर गरेका छन्। उनले गाएका गीतहरू म त आउने थिइनँ, आयो है आयो साइला दाई, नजरैको भरमा लागेका गीतहरू निकै चर्चामा रहेका थिए। उनी विशेष गरी रोइला गीत बढी गाउने गर्छन्। शिरीषका प्रायःजसो सबै गीतहरूले बजारमा राम्रो सफलता पाएका छन्। केकी अधिकारी। चर्चित नायिका केकी अधिकारी पनि नेपाली चलचित्र जगतकी धेरै पढेकी कलाकार हुन्। सुरुमा विभिन्न म्युजिक भिडियोमा देखिएकी केकी एकाएक चर्चामा आएकी थिइन्। पछिल्लो समय उनी नेपाली चलचित्र क्षेत्रकी एक चर्चित नायिका हुन्। उनले कमर्समा मास्टर डिग्री गरेकी छिन्। उनले आफ्नो फिल्मी करियरको सुरुवात फिल्म I'm sorry मार्फत गरेकी थिइन्। अब कुरा गरौँ सन्दीप छेत्रीको बारेमा। चर्चित हास्य कलाकार सन्दीप छेत्री पनि नेपालका धेरै पढेका कलाकार नै हुन्। उनले पनि कमर्समा डिग्री हासिल गरेका छन्। उनी चर्चित टेलिभिजन कमेडी कार्यक्रम what the फ्लपबाट मिठाईलाल चरित्र मार्फत एकाएक चर्चामा आएका थिए। हाल उनी कार्यक्रम र विभिन्न चलचित्रहरूमा व्यस्त छन्। उनले अभिनय गरेको चलचित्र चङ्गाचेट पछिल्लो समय सर्वाधिक चर्चा बटुल्न सफल चलचित्र रहेको थियो। प्रियङ्का कार्की। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका प्रियङ्का कार्की पनि धेरै पढेकी कलाकार हुन्। उनले फिल्म निर्माणमा अमेरिकाबाट डिग्री हासिल गरेकी छिन्। हाल उनी आयुष्मानसँगको विवाहको कारणले निकै चर्चामा छिन्। उनी आउँदो वैशाखमा विवाहको तयारीमा छिन्। अन्त्यमा कुरा गरौँ राजेश हमालको बारेमा। महानायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रका धेरै पढेका कलाकार हुन्। उनी बाल्यकालदेखि नै पढाइमा राम्रा भएकाले पढाइमा कहिल्यै पनि पछि परेनन्। त्यसैले उनले पन्जाब स्थित चण्डीगढ क्याम्पसबाट अङ्ग्रेजीमा डिग्री हासिल गरे। उनले आफ्नो फिल्मी करियरको सुरुवात चलचित्र युगदेखि युगसम्मबाट गरेका थिए। हाल उनी एपी वान टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित कार्यक्रम को बन्छ करोडपतिको प्रस्तोता हुन्। यीमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार को हो? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। अरू पनि यस्तै रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला।